सन् 2026 को यो मार्च महिना इतिहासकै सबैभन्दा कालो महिना बन्न लागेको हो? इरानका 86 वर्षीय शक्तिशाली नेता आयतोल्लाह अली खामेनीको मृत्युको खबरले अहिले पुरै विश्व स्तब्ध छ। के डोनाल्ड ट्रम्पले इरानको नक्सा नै बदल्न लागेका हुन्? आजको यो विशेष रिपोर्टमा हामी खामेनीको मृत्युको रहस्य र विश्व युद्धको पदचापबारे नालीबेली खोल्नेछौं। नमस्कार, म सुषमा राजवंशी। आजको ताजा समाचारमा यहाँलाई स्वागत छ। आजको यो विशेष बुलेटिनमा हामी एउटा यस्तो घटनाको विश्लेषण गर्दैछौं जसले सन् 2026 को सुरुवातलाई नै इतिहासको सबैभन्दा खतरनाक मोडमा उभ्याइदिएको छ। इरानबाट आएको पछिल्लो खबरले संसारभरिका शेयर बजार धराशायी भएका छन् र तेलको मूल्य आकाशिएको छ। इरानका 86 वर्षीय सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको मृत्युको खबरले मध्यपूर्वमा एउटा ठूलो राजनीतिक भूकम्प ल्याएको छ। के यो इजरायल र अमेरिकाको सुनियोजित हत्या हो? आजको यस विश्लेषणमा हामी इरान इजरायल द्वन्द्वको इतिहासदेखि लिएर अबको सम्भावित तेस्रो विश्वयुद्धसम्मको यात्रा गर्नेछौं। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्यु भएको इरानको राज्य टेलिभिजनले नै पुष्टि गरेको छ। खामेनीको मृत्युको पुष्टिले विश्व राजनीतिमा ठूलो चहल पहल पैदा गरेको छ। इरानी सरकारी संचार माध्यमहरूका अनुसार मार्च 1, 2026 का दिन तेहरान स्थित उनको निवासमा इजरायल र अमेरिकाद्वारा गरिएको संयुक्त हवाई आक्रमणमा 86 वर्षीय खामेनीको मृत्यु भएको पुष्टि भएको हो। यस क्रममा उनको परिवारका केही सदस्यहरूको पनि ज्यान गएको बताइएको छ। खामेनीको निधनपछि इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले देशभर 40 दिनको लामो राष्ट्रिय शोक र एक हप्ताको सार्वजनिक बिदाको घोषणा गरेको छ। यस घटनाले मध्यपूर्वको सुरक्षा अवस्थालाई अत्यन्तै संवेदनशील मोडमा पुर्याएको छ। घटनाको नालीबेलीमा अमेरिका र इजरायलले संयुक्त रूपमा दक्षिणी इरानको एक विद्यालयमा गरेको आक्रमणबाट कम्तीमा अहिलेसम्म 108 जनाको मृत्यु भएको स्थानीय सरकारी अधिकारीले बताएका छन् भने इरानभर भएका हवाई आक्रमणमा भने कम्तीमा पनि 201 जनाको मृत्यु र 747 जना घाइते भएको तथ्याङ्क छ। राष्ट्रपति मसुद पेजेस्कियानले विद्यालयमा भएको आक्रमणलाई जंगली कार्य र आक्रमणकारीहरूले गरेका असंख्य अपराधहरूको इतिहासमा अर्को कालो पाना भनेर टिप्पणी गरेका छन्। अमेरिकी इजरायली हमलामा परी खामेनीको छोरी, ज्वाइँ तथा नाति नातिना र एकजना बुहारी पनि मारिएको जनाइएको छ। खामेनीको निधनपछि इरानी रेभोल्युसनरी गार्ड कोर IRGC ले आफ्नो इतिहासकै भयावह आक्रमण अब सुरु हुने चेतावनी दिइरहेको छ। अर्कोतर्फ संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूहरूको आक्रमण जारी रहने बताएका छन्। खामेनीको मृत्युको खबर सार्वजनिक भए लगत्तै इरानले इजरायल र क्षेत्रमा रहेका अमेरिकी सैन्य ठेगानाहरूमा मिसाइल प्रहार गरी जवाफी कारवाही सुरु गरिसकेको छ। अन्तर्राष्ट्रिय जगतमा यसलाई एउटा युगको अन्त्य र सम्भावित ठूलो क्षेत्रीय युद्धको सुरुवातका रूपमा हेरिएको छ। अब इरानको एसेम्ब्ली अफ एक्सपर्ट्सले नयाँ सर्वोच्च नेता चयन गर्ने प्रक्रिया अघि बढाउनेछ, जबकि विश्वभरका नेताहरूले यस घटनाले निम्त्याउन सक्ने आर्थिक र राजनीतिक अस्थिरताप्रति चिन्ता व्यक्त गरिरहेका छन्। प्रश्न उठ्छ, इरान र अमेरिका इजरायल बीच यो दुश्मनी कहिले र कसरी सुरु भयो? यसका तीनवटा मुख्य कारण छन्। सन् 1953 अमेरिका र बेलायतको सहयोगमा इरानका लोकतान्त्रिक प्रधानमन्त्री मोहम्मद मोसादेगलाई हटाइयो र शाहलाई सत्ता सुम्पियो। यसले इरानी जनतामा अमेरिकाप्रति आक्रोश पैदा गर्यो। सन् 1979 इस्लामिक क्रान्ति सफल भयो र शाहलाई अमेरिकाले शरण दियो। यसको विरोधमा इरानी प्रदर्शनकारीहरूले तेहरान स्थित अमेरिकी दूतावास कब्जा गरेर 52 जना अमेरिकीलाई 444 दिनसम्म बन्धक बनाए। यहीबाट अमेरिका र इरानको कूटनीतिक सम्बन्ध पूर्ण रूपमा टुट्यो। रोचक कुरा के छ भने 1979 भन्दा अघि इरान र इजरायल बीच राम्रो सम्बन्ध थियो, तर क्रान्तिपछि सबै कुरा बदलियो। धार्मिक र वैचारिक कारणहरू पनि छन्। क्रान्तिपछि इरानका सर्वोच्च नेता आयतुल्लाह खामेनीले इजरायललाई सानो शैतान र अमेरिकालाई ठूलो शैतानको संज्ञा दिए। पछिल्ला वर्षहरूमा विशेष गरी सन् 2020मा अमेरिकी ड्रोन आक्रमणमा इरानी कमान्डर कासिम सुलेमानीको मृत्यु भएपछि र हालैका गाजा युद्धका कारण यो द्वन्द्व थप उत्कर्षमा पुगेको हो। अर्को कारण छ इजरायलको अस्तित्व अस्वीकार। इरानले इजरायललाई एउटा देशको रूपमा कहिल्यै स्वीकारेन। खामेनीले इजरायललाई क्यान्सरको संज्ञा दिँदै यसलाई नक्साबाट मेटाउने कसम खाएका थिए। त्यसैको जवाफमा इजरायलले इरानलाई आफ्नो अस्तित्वको लागि सबैभन्दा ठूलो खतरा मान्दै आएको छ। अर्को कारण प्रोक्सी नेटवर्क। इरानले सिधै नलडेर लेबनानमा हिजबुल्लाह, गाजामा हमास र यमनमा हुथी विद्रोहीहरूलाई हतियार दिएर इजरायल र अमेरिकालाई दशकौंदेखि सताउँदै आएको थियो। आजको हमला यही 45 वर्षको प्रोक्सी वारको रूपमा उत्कर्ष हो। अबको वर्तमान अवस्थामा निकै चुनौतीहरू विश्वमा खडा भएको छ। यस क्रममा विशेष गरी साउदी अरब, युएई र कतार जस्ता देशहरू अहिले तरबारको धारमा छन्। एकातिर उनीहरूलाई इरानको कट्टरपन्थी विचारधारा मन पर्दैन, अर्कोतिर युद्ध लम्बिँदा उनीहरूको पर्यटन र व्यापार चौपट हुने डर छ। तेल र ग्यासको संकट हुनेछ। यदि इरानले प्रतिशोधमा हर्मुज जलसन्धि बन्द गरिदियो भने संसारको 20% तेल आपूर्ति रोकिनेछ। यसको अर्थ हुन्छ संसारभरि पेट्रोलको मूल्य दोब्बर हुनु र भयानक आर्थिक मन्दी आउनु। खाडी मुलुकहरू अहिले पर्ख र हेरको अवस्थामा छन्। उनीहरू यो द्वन्द्व थप नफैलियोस् भन्ने चाहन्छन्, किनभने कुनै पनि ठूलो युद्धले उनीहरूको भिजन 2030 जस्ता आर्थिक विकासका योजनाहरूलाई ध्वस्त पार्न सक्छ। खाडीको यो चिन्तासँगै खाडी मुलुकमा रहेका नेपाली श्रमिकहरूको संख्या र यो द्वन्द्वले उनीहरूमा पार्ने प्रभाव पनि निकै गम्भीर विषय बनेको छ। विभिन्न तथ्याङ्कहरू र वैदेशिक रोजगार विभागको विवरण अनुसार खाडीका मुख्य 6 मुलुकहरू कतार, साउदी अरब, युएई, कुवैत, बहराइन र ओमानमा मात्रै करिब 15 देखि 20 लाख नेपालीहरू कार्यरत छन्। इरान, इजरायल र अमेरिका बीचको द्वन्द्व बढ्दै गएमा खाडीमा रहेका नेपालीहरूमा बहुआयामिक प्रभाव पर्ने देखिन्छ। पहिलो र सबैभन्दा चुनौती भौतिक सुरक्षाको हुनेछ। यदि युद्ध फैलिएर खाडीका प्रमुख सहर वा औद्योगिक क्षेत्रहरूमा मिसाइल वा ड्रोन आक्रमण भएमा त्यहाँ कार्यरत नेपालीहरू प्रत्यक्ष जोखिममा पर्न सक्नेछन्। दोस्रो, आर्थिक संकटले गर्दा धेरै कम्पनीहरू बन्द हुन सक्छन् वा उनीहरूको व्यापार घट्न सक्छ, जसको सीधा असर नेपालीहरूको रोजगारी र समयमै तलब पाउने अवस्थामा पनि पर्न सक्छ। यदि युद्धका कारण हवाई क्षेत्र बन्द भएमा संकटको बेला नेपालीहरूलाई स्वदेश फर्काउन प्राविधिक र व्यवस्थापकीय रूपमा अत्यन्तै कठिन हुनेछ। यस अवस्थामा अहिलेको अवस्थामा पनि अन्तर्राष्ट्रिय विमानस्थलहरू बन्द रहेको अवस्था छ। यसबाहेक यो द्वन्द्वले खाडीको अर्थतन्त्र सुस्त बनाएमा नेपालभित्र नै रेमिट्यान्समा पनि ठूलो गिरावट आउनेछ, जसले नेपालको राष्ट्रिय अर्थतन्त्रलाई नै अस्थिर बनाउन सक्छ। खामेनीको मृत्युपछि अब इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको उत्तराधिकारी र देशको भविष्यबारे अहिले विश्वभरि नै विभिन्न अटकलबाजीहरू पनि सुरु भइसकेका छन्। सन् 2026 को सुरुवातसँगै इरानमा विकसित भएका घटनाक्रमहरूले त्यहाँको सत्ताको बागडोर कसको हातमा अब जाला भन्ने विषयमा नयाँ बहस पनि सिर्जना गरेको छ। इरानको संविधान अनुसार सर्वोच्च नेताको मृत्यु वा पद रिक्त भएको अवस्थामा देशको बागडोर तत्कालका लागि एक नेतृत्व परिषदले सम्हाल्नेछ। त्यस परिषदमा इरानका राष्ट्रपति, न्यायपालिका प्रमुख र गार्जियन काउन्सिलका एक सदस्य रहने व्यवस्था छ। हालैका रिपोर्टहरू अनुसार इरानले सम्भावित संकटलाई मध्यनजर गर्दै 3 सदस्य उच्च स्तरीय संक्रमणकालीन टोली तय गरिसकेको छ। अन्तिम निर्णय भने 88 सदस्य एसेम्ब्ली अफ एक्सपर्ट्सले गर्नेछ, जसले नयाँ सर्वोच्च नेता चयन गर्ने संवैधानिक अधिकार राख्दछ। खामेनीको मृत्युपछिको समय इरानको इतिहासकै सबैभन्दा अस्थिर हुन सक्छ। एकातिर इजरायल र अमेरिकासँगको युद्धको खतरा छ भने अर्कोतिर देशभित्र आर्थिक संकट र राजनीतिक स्वतन्त्रताका लागि तडपिरहेका जनताको विद्रोह हुने सम्भावना छ। यदि सत्ता हस्तान्तरणमा ढिलाइ वा विवाद भएमा इरानमा ठूलो जनआन्दोलन उठ्न सक्छ, जसले वर्तमान इस्लामिक प्रणालीलाई नै चुनौती दिन सक्छ। खामेनी पछिको इरानमा नेतृत्व परिवर्तन केवल एक व्यक्तिको छनौट मात्र नभई सम्पूर्ण राजनीतिक प्रणालीको अस्तित्वको लडाई हुनेछ। यदि इरानले छिटो र सर्वसम्मत नेता चयन गर्न सकेन भने देश गृह युद्ध वा कडा सैन्य शासनको चपेटामा पर्न सक्ने देखिन्छ। यो अवस्थामा यदि इरानमा गृह युद्ध पनि सुरु भयो भने लाखौं मानिसहरू विस्थापित हुनेछन् र जसको असर युरोप र एसियामा पनि पर्नेछ। खामेनीको मृत्युपछि इरान अहिले अत्यन्तै संवेदनशील मोडमा छ। इरानको संविधान अनुसार अबको 50 दिनभित्र नयाँ सर्वोच्च नेता र शक्तिको बाँडफाँड हुनुपर्नेछ। तर इजरायल र अमेरिकाको यो संयुक्त प्रहारले इरानको सैन्य मनोबलमा ठूलो चोट पुर्याएको छ। अब इरानले आफ्नो अस्तित्व बचाउनका लागि कि त इजरायलमाथि इतिहासकै सबैभन्दा ठूलो परमाणु वा मिसाइल हमला गर्नेछ, कि त इरानभित्रै अर्को एउटा ठूलो जनविद्रोह सुरु हुनेछ। डोनाल्ड ट्रम्पले यसलाई न्यायको जित भने पनि यो घटनाले विश्वलाई तेस्रो विश्वयुद्धको ढोकामा पुर्याइदिएको छ। रुस र चीनले अब इरानको पक्षमा कस्तो कदम चाल्छन्, त्यसैमा यो पृथ्वीको भविष्य टेकेको छ। यदि इरानले प्रतिशोधको बाटो रोज्यो भने यो युद्ध मध्यपूर्वमा मात्र सीमित रहने छैन। इतिहास साक्षी छ, जब जब ठूला साम्राज्यका शक्तिशाली नेताहरूको पतन भएको छ, तब तब संसारको नक्सा बदलिएको छ। खामेनीको मृत्युले शान्ति ल्याउँछ वा महाविनाश, त्यो त समयले नै बताउला। यसमा दुईवटा सम्भावना छन्। इरानको पतन, खामेनीको मृत्युपछि इरान भित्रै विद्रोह हुन सक्छ र नयाँ लोकतान्त्रिक सरकार बन्न सक्छ। यसो भएमा युद्ध रोकिन सक्छ। यदि विश्वयुद्धको खतरा भयो भने, यदि रुस र चीनले इरानको पक्षमा सिधै सैन्य हस्तक्षेप गरे र अमेरिकाले इजरायललाई साथ दिएमा यो निश्चित रूपमा तेस्रो विश्वयुद्धमा परिणत हुनेछ। रुसले इरानलाई अत्याधुनिक मिसाइल दिएर सहयोग गर्न सक्ने सम्भावना बलियो रहेको छ। खामेनीको मृत्यु एउटा युगको अन्त्य हो, तर यो शान्तिको सुरुवात हो कि महाविनाशको, त्यो भन्न अझै हतार हुनेछ।
आदरणीय दर्शकवृन्द, यस भिडियोमा प्रस्तुत गरिएका जानकारीहरू विभिन्न अन्तर्राष्ट्रिय संचार माध्यम, सैन्य विश्लेषक र सामाजिक सञ्जालमा आएका रिपोर्टहरूका आधारमा तयार पारिएको हो। आदरणीय दर्शकवृन्द, अमेरिका, इजरायल र इरान बीचको यो द्वन्द्वको आजको विश्लेषणात्मक रिपोर्ट आजलाई यति नै। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। त्यस्तै खोजमूलक र निष्पक्ष समाचार विश्लेषणका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला। थप विशेष जानकारी सहित ताजा समाचारको अर्को बुलेटिन लिएर हामी उपस्थित हुनेछौँ। अहिलेलाई म प्रस्तोता सुषमा राजवंशी सहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।